कसले?
लाम्पा बुढा होइन नि मनोजको बाउकोमा छौँ भने
ल अहिले चाहिँ हाम्रो एउटा पुरानो तरिकाले गोरुहरूलाई चाहिँ बन्ध्याकरण गर्ने काम हुँदैछ है। अगाडि हामी त्यहाँ जाँदैछौँ है माथि।
बिल्ले तान्नु
ल यहाँ चाहिँ
लड्छ।
हाम्रो पुरानो तरिकाले यहाँ
ल झम्पल गाडी छौ अगाडि बाँधिहालौँ न।
गोरुलाई चाहिँ बन्ध्याकरण गर्दैछ है। हेलो, के हो नाम?
चौखुर्याउनु पऱ्यो नि त पहिला।
हिरामाया तामाङ। के छ हिरामाया तामाङको हालखबर? ठिक छ? यहाँ के गरेको थाहा छ? ल यहाँ चाहिँ पुरानो तरिकाले
ल अर्को बनाउनु अहिले तरिका छ नि।
हाम्रो पुर्खाहरूले गोरुको बन्ध्याकरण गर्दै हुनुहुन्छ।
अर्ग्यानिक तरिका हो नि।
झम्पल काटिहाल्नु न।
लात्तीले हान्छ है।
पर चाहिँ नसर्नु है, छोड्दैन हामी तिनजना यो उडाएर कसो हुन्छ त?
साथी हो
गोरुलाई डल्लै बोकेर हिँड्ने तागत छ।
बाँधिहाल्नु न, बाँधिहाल्नु खुट्टामा छ है।
यसो
उँधो मन ए ऊ भयो ठाडो भइदियो नि त।
अबे हान्छ है, लात्तीले हान्छ है।
उठ्नु नदिउ है, कसरी उठ्नु सक्छ? उठ्दै उठ्दैन
घाँटी पनि बाँधेको हो।
हो मुनिमा हो त्यहाँ हो हो हो।
घाँटीमा त्यसलाई किलिक किलिक लागेन, डर पो लाग्छ।
भो तिमीहरू घर जाऊ, घर जाऊ के, तिमीहरूलाई लात्ताले हान्छ, काम छैन।
देख्नु त पासा यसको तरिका हुन्छ नि।
ल
ल यो फुर्काउनु बनाउनु लाग्दैन, किलकिले के लाग्छ किलकिले।
यो चाहिँ स्थायी बन्ध्याकरण हुँदैछ हाम्रो यहाँ गोरुको।
यसलाई फुर्काउनु बनाउनु
गाउँको यो चाहिँ
छोडिदिनु
साथीले आएन त फेरि।
हजुर
गाउँको यो पुरानो तरिका हो अहिले।
भेटेन चाहिँ अहिले अझ आधुनिक तरिकाले उसले ख्याप्प गरिहाल्छ नि।
आधुनिक तरिकाले यो हाम्रो पुरानो तरिकाले गर्छौँ होइन पुर्खा, किनभने हाम्रोमा भेटनरी डक्टरहरू छ।
हो छ नि, छन् त नै छ, 300मा गरिदिइहाल्छ गर्नु।
ए हो, तर पनि यो चाहिँ हामी आफ्नै तरिकाले गर्छौँ होइन त, पुरानो तरिकाले। आज दुई
गोरु अलि यता घसार्नुपर्छ कि साथी? अलि यता पुछरबाट तान्नु त। ओ बिरो
ब्याक तानै।
उठ्न पाउँदैन यसले।
त्यो भयो, पखै। माथि खुट्टा डोरी खुट्टा के आए?
यो खुट्टामा पनि बाँध्नुपर्छ हौ साथी, अगाडिको खुट्टामा हो, त्यसलाई पनि कस्नुपर्छ।
खुट्टामा बाँध्नु पर्दैन हुन्छ। हो त्यसलाई
त्यसैले कसौँ न, खै त्यही डोरीले कसौँ न।
यहाँ छ डोरी एउटा मात्र। ए
यहाँ छ, अर्को छ। त कहाँ पखुमै
होइन, त्यो नखुस्काउनु है
त्यो नखुसाउनु न, यो यसमा उ गर्नु।
नखुसाउनु नखुसाउनु भ्याक्क फेरि उम्किरहेछ गोरु।
हेलो हेलो हेलो। ल हाम्रो माननीय ज्यू चाहिँ फेरि यहाँ चाहिँ नि कता लाग्नुभयो तपाईँ?
शिकार ल्याउँ के भनेर हजुर।
है यो शिकार व्यवस्था होइन नि हजुर यहाँ।
ए हो हजुर।
ल माननीयज्यू पनि आइपुग्नु, उहाँ पनि सहयोगको लागि यहाँ।
फेरि यसरी गोरु ढाल्दाखेरि उहाँ गऱ्यो भनेदेखि त्यो गोरु नसमर्नु है।
त्यस्तो हो।
लु भयो, लु आऊ भयो,
ए
ल ल ल ल
ल ल ल ल अब के गर्ने कुरो
लु लु मेडिकल गर्नुहोस्
गोरु चाहिँ यो
चाहिँ
यही ठिक हो, मैले भनेको नि
पुर्खाहरूले,
पक्नु हो त्यो।
होइन हौ, यो ठिक हो, ठ्याक हान्नु भने ठिक हो।
ऊ त किला ल्याउनु त।
यो चाहिँ गुवा गऱ्यो भने नगरौँ है, डर।
उहाँ गऱ्यो भनेदेखि गोरु नसमर्नु है।
त्यो चिर्ने
ल यो चाहिँ पुरानो एउटा भनाइ छ, गोरु चाहिँ यदि हामीले लडाउँदाखेरि आवाज निकालेर करायो भने चाहिँ गोरुलाई चाहिँ नसम्हार्नु भनेको, अर्थात् बन्ध्याकरण नगर्नु भन्ने रहेछ।
होइन, अहिले भुटेर कस्तो मिठो हुन्छ हौ भुटेर त अहिले। दुई भाइले हान्ने रहेछ, म बिचमा बसिरहेको छु यहाँ। दुई भाइले कडा बाँधिरहन्छ दाजुभाइहरूले।
हुन्छ, त्यस्तै होस् न।
ओहो
डोरी चढाउने हो,
डोरी भएन, डोरी भएन, डोरी भएन।
ओहो डोरी चढाउने हो क्या? ओहो
बुढो त चाहिँ ऊ माथि
यो नै भएन के, झम्फलै भएन।
सानो मान्छे भएर अहिले
दाजु तपाईँले खडक्क काट्नुभयो कि क्या तल?
कहाँ हो?
ऊ त्यहाँ
ब्लड झरेको होला।
होइन हौ, त्यो होइन, ऊ नै भएन।
यो त आफै पिल्सेको हो। त्यो झम्पल लक लागेन, लक लागेन क्या, लक लागेन।
झम्पल उहाँ साथु त
झ्याम्पल चाहिँ लक लाग्नु पऱ्यो नि त।
मिलाउ ल्याउनु आउनु।
झ्याम्पल
झ्याम्पल पनि होचो भयो के?
होचोबाट पर खुड्किरबाट चाहिँ हो त्यो ऊबाट अझै अझै ओह्रो पेल्नु है,
अलि पर, अलि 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 अझै यता
यो चाहिँ गोरुहरू उमेर पुगेपछि बढी
अझै ओह्रो पेल्नु है।
होचो भयो क्या झ्याम्पल।
बेइमान गर्ने भएकोले
झ्याम्पलै होचो भयो, झ्याम्पलै होचो भयो।
हो त्यो एकजना हो त्यो झ्याम्पलै पेलिराख्नु पर्छ त क्या।
हरधनीले नचिन्ने, हान्ने, उफ्रिने, जुत्ने गरेकोले यो चाहिँ स्थायी बन्ध्याकरण भनेको चाहिँ परिवार नियोजन, पुरानो तरिकाले परिवार नियोजन यहाँ गरिँदैछ।
फ्याक्क हान्दाखेरि झ्याम्पल पेल्यो। होइन यो दोरी लामो भएको हो क्या, दोरीले उता हुनुपर्छ क्या।
यो भित्रको चाहिँ के, भित्रको चाहिँ
दोरी लामो हो।
यो भित्रको दोरी छैन,
यहाँ पनि खुस्किसक्यो क्या।
होइन, यो दोरी पनि
यो दोरी यो र यो दोरी लामो भयो के?
धन्न यो नकसेको भए त
लामो हो क्या, अलिक पोका पार्नु न।
यो दोरी अलिक तान्नु त।
अर्को ल्याउनु दोरी, अर्को पनि छ नि, अर्को पनि छ नि दोरी।
छिटो छिटो गरौँ न, त्यहाँ होइन, तान्नु न यहाँ। यसरी होइन त, तान्नु न, को कोले तानेको हो, कहाँनिर बाँधेको हो क्या?
होइन यो त ठिकै छ, यसमा के त्यो पनि यहाँ बाँधौँ न।
होइन
यो लामो आयो नि त हजुर, यो लामो आयो क्या।
हो त, यो तान्नु पऱ्यो क्या। कहाँ तान्नु,
यो त उहाँले नै तान्नु भएको। भित्रको तान्नु, भित्रको चाहिँ, भित्रपट्टिको चाहिँ, भित्रको चाहिँ
त्यो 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 यो खोल्नु
कहाँ गाँठो छ? के आलो हो त्यो, त्यसलाई अलिकति पर पुऱ्याउनु पर्छ।
हो त्यो तानु अलिक।
अलिक खुट्टा तान्नु, खुट्टा थिचेर तान्नु न, खुट्टा होइन खुट्टाले तान्नु, त्यतिकै त्यतिकै तानिराख्दा त हुन्छ नि त।
अब भइरहेछ,
तानेर हुँदैन क्या सर, बाँध्नै पर्छ क्या। कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ?
बाँध्नै पर्छ नि।
यसलाई यो त्यो बच्चा खेले जस्तो कहाँ हुन्छ हौ यो?
खुस्किएन हौ।
हो नि, होइन भ्याङ्गै भयो भने त मान्छे मारिन्छ त फेरि।
होइन थिचेर हौ।
उता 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 तान्नु न, झट्टै कसेर।
अब यसलाई दुइटैलाई हेरेर बाँध्नुहोस्, अनि त्यहाँदेखि यो किला ठोक्नुपर्छ।
यो चाहिँ यो तान्नु उता, यो चाहिँ कति कसेर कसेर तान्नु।
दुइटै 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 हो दुइटै।
हो यो पनि लो तान
अर्को पनि, अर्को पनि मास लाउनु। त्यो किला ठुल्दै किला अर्को तल्ल तल्ल तान्नु, तल्ल तल्ल भएको छैन।
तल हो, त्यो मुनिको चाहिँ हो।
तल्ल कहाँ जहाँसम्म नि अपरेसन चाहिँ सफल पार्नुपर्छ है।
ल ल ल होइन अलिक गाह्रो पर्छ यहाँ।
होइन गाड्ने कि त त्यहाँ छ क्या।
लु त्यता नहेर्नु न, यता चाहिँ हेर्नुहोस् न तपाईँ।
यो चाहिँ खोटाङ जिल्लाको राबेसी गाउँपालिका
हो यो चाहिँ
डबल उता पनि कसौँ होला यो दोरी भने।
वार्ड नम्बर 1 मा हो है। आज चाहिँ
पर्दैन,
लु तपाईँको सुरु गरिहाल्नु न अब त।
भाइटिकाको
अब चाहिँ
अब चाहिँ
तेस्रो दिन
अब चाहिँ त्यो उसले
खै खै त्यो
साइत गरेर यहाँ
यो पनि अलिक अलिक कस्तो
गोल ल्याउनु त टुललाई
टोल छरछिमेकी भेला भएर चाहिँ सबैजना
अनि यसको बाँध्ने दोरी के तरे बनायो उहाँले? हाम्रो फोङ्गाले रेडी बनाइसकेको छ अपरेसनको चाहिँ।
अलिक भएन, उ नै भएन कि
बिलेट भएन
ब्लेडले काम गरेको नै।
त्यो ऊ बनाउनु पर्थ्यो क्या, लपेटेर कस्नु पर्थ्यो के, झ्रम झ्रम जान्थ्यो कि।
म चाहिँ
उँभो फर्काएर उँभोपट्टि गर्नु न।
नचलाएको विद्यामा चाहिँ नचलाउने नै हो, चलाएको विद्या गर्नु चाहिँ होइन मैले गर्ने नै हो।
यहाँ चाहिँ अपरेसन हुँदैछ।
फेरि धेरै धेरै भयो भने त फेरि ढाडियो भने त फेरि होइन कुरा हुन्छ फेरि साथी।
निसिँदैन निसिँदैन, अझै अझै ठुलो काट्नुपर्छ हौ साथी।
निस्किन्छ निस्किन्छ, अब निस्किन्छ।
पुरानो तरिकाले यहाँ चाहिँ अपरेसन हुँदैछ।
आइ तरिका खोइ खोइ धागो कहाँ अघि कहाँ राख्नु?
अब त्यहाँ बाँध्नु अलिकति तन्काएर बाँध्नुपर्छ है।
ए आउनु त फङ जन्त्र तपाईँ यहाँ तपाईँले ट्याप बाँध्नु त।
त्यो
त्यो बाँध्नु त जानेन भने फेरि अलिक हिट कस्नुपर्छ है पुर्खा।
त्यो भएन भने त फेरि परपरानी वान पर्छ त कस्तो सबै चुहेको चुहेकै चुहेको चुहेको कुहेको कुहेको भयो भने त अनि
अझ
अर्कोलाई पनि पुग्ने गरी
सक्यो।
त्यो मैले पहिले त कहाँ यस्तो यति निकालेर झट्टै नै तान्दो रहेछ नि।
यसरी हो।
बौला पानी अब सक्यो, अब गुवा भइगयो नि होइन।
बुइ बुइ
अब तारेको पनि आउँदैछ।
अहिले भएपछि म कलसे कलसे भन्छु नि एक दुईपल्ट। कलसे अरे
हो, यही भएर क्या बर गोरु मलाई मन पर्दैनको अर्थ यही हो।
भोग्नु भयो कि भोग्नु भएन कुनै।
अब अहिले भयो।
अब अरे अन्तिममा
त्यो घुम्रो छैन है,
अब अर्को
अब धेरै उ गर्नु हुँदैन, त्यसलाई प्रेसर दिनु हुँदैन भाइ।
त्यो देख्नुभयो त, ट्याक्कै कसेपछि त्यहाँ जाँदैन है।
लाइनमा गइहाल्छ त्यो।
यो किनभने यतिकोले काम गर्छ भने त भिजाउनु पर्छ क्या उसलाई। यो चाहिँ तपाईँको यो ऊ हो के काँचो धागो
बिलेट भएन क्या हाम्रो। अर्को बिलेट छैन है।
पुरानो बिरामी
ब्लेड
फ्ल्याट हान्दाखेरि एकैतालमा
नयाँ भए
गर्दै गर्दाखेरि
स्वार्रै जाने छिट्टोवाला चाहिँ चाहिन्छ के।
स्वार्रै त भने जस्तो जाँदैन होइन।
के भन्छ यो पनि चाम्रो हुन्छ नि यहाँ चाहिँ।
त्यही पनि
छाला त हो।
जिनिस हो नि त यो, मेन हो जिनिस नि यो, मेन जिनिस नै कमजोर भयो नि त नि।
हो हो
मेन जिनिस त चाम्रै हुनु पऱ्यो।
अलिक अलिक पुरानो छ।
यो उमा यस्तो उमा लेप्टामा भाँदिके यसरी
स्वाट्ट सजिलो चाहिँ हुन्थ्यो।
यसको पो अप्ठ्यारो भइरहेछ देख्दैछु। सिङबाट पो भरे सिङबाट पठायो भने पो अनि
फुस्काउनु भयो कि
फेरि फेरि फेरि
मैले अलिक कसेर कस्नुपर्छ अघि नै भनेको,
के को हुन्छ, भित्र त पसेको कता पो कस्थ्यो।
अब त कसिएन भने
अब त पसेन नि,
अब सिलाउनुपर्छ। त्यो अघि कसै हिट कस्नुपर्छ, मैले त्यही भएर भन्दै थिएँ।
होइन, छोटोमा काट्नुभयो के? ओहो भएन नि,
बर्बाद भयो। मैले अघि भन्दै थिएँ हिट कस्नुपर्छ भनेको, बितायो। हिट कस्नुपर्छ क्या, तागत चाहिन्छ।
अब के गर्ने?
टन्न टन्न तानेर कस्नुपर्ने रहेछ।
होइन, कसैको त्यो छोटोमा काट्नुभयो के?
त्यो कहाँको कहाँको नि अब
अब भित्र पस्यो नि त्यो त।
त सिलाउनुपर्छ हौ पुर्खा हो।
अब के गर्ने त? ओहो, यसलाई कसौँ पहिला।
त्यसलाई चाहिँ हिट कस्नु त बाउ,
यहाँ गएर यहाँ मात्रै काट्नुपर्छ क्या तपाईँले। तपाईँले यहीँ पर काट्नुभयो र पो खुस्क्यो त नि।
त्यो ब्लडको भन्दा निकै हिट कस्नुपर्छ बाउ, बरु 2-3 फन्का बान्नु के।
यो भयो, यहाँ मात्रै काट्नु के तपाईँ, त्यो परै काटिहाल्नुभयो के?
होइन, फेरि उता तान्दाखेरि त्यो चिप्लेर आइहाल्यो क्या यता।
अब त्यसलाई के गर्ने भन्ने,
तपाईँको तल फेरि खपुली गएको छ
होइन, यो त ठिक छ।
त्यो अर्को
2-3 फन्को नै कस्नु पर्ने भयो।
नभए त्यस्तो गरेर पनि फेरि एक फन्का कस्दिनु न हो।
मलाई साह्रो यस्तोहरू चाहिँ माया लाग्छ।
यहाँ काट्नु है, तपाईँले पर काट्नु पऱ्यो त।
त्यो त फन्दा मात्रै
अब त्यो के गर्ने त फेरि ब्लड घटेर आउँदैन।
लु लु ढाडिनहरू है, छिटो छिटै अब उठाइहाल्नु। हो ल ल, राम राम राम।
ल,
तलै तलै काट्नु चाहिँ तलै।
त्यो धागो चाहिँ काटौँ, धागो अहिले फेरि सट्टै जान्छ। लु धागो, त्यो अर्को पनि धागो हो, त्यतिमा काट्नुपर्ने हो।
जान्न होला।
होइन, सिलाउनु पर्छ, सिलाउनु पर्छ।
सिलाउनु
पर त्यो धागो हाम्रो रबिन कहाँ ऊ त्यो माथि हेऱ्यो
ए सेत हेरौँ न,
त्यो अघि
यहाँ त भरे त्यत्रो फोका हुने हो क्या।
ब्लड बसेर गऱ्यो भने त अनि फोका त भइहाल्छ।
खै
ल
अघि मैले भन्दै थिएँ कि कस्नु चाहिँ हिट कस्नुपर्छ है।
होइन, फेदमा काटिदिनु भयो के, अलिक टाढो काट्नु पर्थ्यो।
छालो के छ
अरे पहिला एकपट्टि छेड्दै अनि अर्कोपट्टि छेड्नु न।
छाला त्यो पहिल्यै बाँध्नु चाहिँ दर्र बाँध्नुपर्छ क्या अघि नै।
म हेर्नु सकिनँ आउँछु
खै भएन नि हजुर।
होइन, एकपट्टिको छेड्नुहोस् अनि धागो तान्नुहोस् अनि अर्कोपट्टि छेड्नु न।
त्यो भित्रको निकालेर बाँध्ने बेला भयो के?
त्यो कहाँ भित्रकोमा निकाल्ने होइन, बरु बाहिरैबाट बरु अब नि यसलाई बाहिरैबाट त्यो उसलाई नै त्यसको
कहाँ अब पसेको अनि कता निक्लिन्छ अब त।
होइन
झोलालाई कस्नु पर्छ। हो पुर्खाहरू, त्यसको झोलालाई कस्नुपर्छ।
राम्रो राम्रो
खै लु, यसो नस्यौँ यसलाई, यहाँ कस्नु, यहाँ
हो
झोलै उता उता उता
हो, बरु त्यो आइडिया राम्रो।
हो, झोलै कस्यो भने चाहिँ होला त्यो त।
होइन, हुन्छ होला र?
कस्नुपर्छ नि, कस्नु र सिलाउनु उस्तै हो त।
कसौँ कसौँ कसौँ।
होइन होइन, फेरि पछि ऊ भइहाल्छ।
कसौँ न नभए होल्ला लाउने पो त्यो सिलो। ल राम्रो
खै खै खुन चाहिँ फ्यालौँ न, खुन फ्यालौँ न एकछिन, खुन फ्यालौँ न एकछिन, खुन फ्यालौँ न एकछिन।
हो। लु अलिक ठुलो ठुलो उसले चाहिँ कसौँ त।
भएन पुरा हो क्या।
हो लु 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 त्यहाँ लु लु त्यहाँ त्यहाँ
डक्टरहरूले अलिक
पर एउटा धागो छ जाँदा, ओइ रबिन,
बाँध्ने हो त्यो मोटो
सोल्टी धागो बाटिराखेको धागो छ अरे क्या त्यहाँ कता?
त्यहाँ सबै मान्छे बसिहालेको र त्यो धागो बाटिरहेको धागो थियो, ऊ त पूर्णिका बहिनी बसिरहेको ठाउँमा थियो।
हो त्यहाँ।
त्यसले कस्तै गरौँ न, कस्तै गरौँ, कस्तै गरौँ।
अर्को छ नि त धागो।
लु धेर गयो
यसो गरौँ न, अर्को धागो फेरि ल्याएपछि त्यो गरौँ होइन, कस्तै गरौँ त्यहाँ, कस्तै गरौँ न त्यसले।
पोरो अलिक पोरो काट्नु पऱ्यो फेदमा, अलिक पोरो काट्नु पर्थ्यो।
यी त यी बान्नु बान्नु बान्ने
त्यो माथि यहाँ आउने एक पाटा छ नि, तल त छैन नि, यहाँ पो छ त।
गर्नु
मार्छ मार्छ है, मार्छ
मालदाले किन नहेरेको त बुढा मान्छे त?
मार्छ है, मार्छ।
यता यता आऊ त, कहाँ उता खुट्टातिर लाग्यो, ऊ बोला न उँभो चाहिँ
कुइनापट्टि लैजाऊ है काट्नु।
होइन, तर भएन नि यो। अब ब्लेड स्लेड उछिटाएर कहाँ पुऱ्याइदिइहाल्यो?
होइन, उता पर छ मालदाको खुट्टातिर।
होइन,
त्यसरी तान्नु त।
यो बानै त अनि भारेन चाहिँ हो।
त्यो भयो के त्यो सुल्केर गइहाल्दो रहेछ क्या,
चिप्लियो हो त्यहाँ ट्याप्पै बाँधिहाल्नु त।
लु लु लु, यहाँ बान्नु बान्नु, म यहाँ अठ्याएँ।
बाँधिहाल्नु त।
लु फेदैन कसौँ।
लु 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 छिटो।
त्यसरी
हो, त्यसरी चाहिँ आइडिया छ। त्यो सिलाएर चाहिँ
धेरै बडाङ बडाङ बुडुङ गरेर उठाउनु भएन यसलाई अब।
अँ अँ अँ
झन् काट्नु पनि भएन।
नतलौँ है,
आहा,
ला,
नतलौँ है, नआत्तिउ है, नआत्तिउ
होइन ठुलो
अघिको ठुलो मोटो धागो छैन,
है, नआत्तिउ है, नआत्तिउ है,
अघि धागो कहाँ हो? है तल त छैन हजुर, हो त्यता माथि छ।
यो त यो हुँदैन हजुर, यो के यस्तो मैले त त्यसरी ठुलो
नआत्तिउ है,
म के आएको धागो छ क्या अनि।
नखाल नै राख्नु खोजेको नि अघि।
ठुलो थिएन अघि।
नआत्तिउ है।
यो अलिक नभिजाएको नि।
यो अहिले उड्दाखेरि फुस्केर गइहाल्छ क्या हजुर।